दिनको बास केशर महलको भयो र आज चाहिँ यहाँ सिंहदरबार आफ्नै शिक्षा मन्त्रालयको भवनमा चाहिँ आजदेखि चाहिँ सरिएको छ।
बेड बिस्तारा उतै छोड्नुभयो कि
यतै आएको छ, सब बेडबिस्तार सबै यतै आएको छ, खाने बस्ने सबै यतै हुन्छ। ल
उता काम गर्न असहज भएको हो कि के हो?
होइन, उता त काम गर्न असहज भएको होइन कि यो यसको मर्मत सम्भार गर्नको लागि हामी उता सरेको हो। अब मर्मत सम्भार मोटामोटी हुँदैछ, कोही भइसक्यो, भएपछि अब उतै जान्छौँ। सबै फिल हुँदैन, कस्तो पनि हुँदैन feel।
कस्तो फिल भइरहेछ?
Hello guys, welcome back to my new video. I hope सबै सन्चै हुनुहुन्छ होला। आज भने हाम्रो शिक्षा मन्त्री महावीर पुन केशर महलबाट सिंहदरबार प्रवेश गर्दै हुनुहुन्छ अथवा जाँदै हुनुहुन्छ, अझ उहाँ सर्दै हुनुहुन्छ र यस विषयमा पुरा भिडियो हेर्नेछौँ। हजुरहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब भने हामी पुरा भिडियो हेर्नेछौँ।
नमस्कार दाजुभाइ दिदीबहिनीहरू, ल आज म महावीर पुनले यो शिक्षा मन्त्रालयको भएको यो केशर महलको बारेमा केही कुराहरू भन्दैछु। किनभने आज चाहिँ यो केशर महलको बास चाहिँ अन्तिम दिन हो। यहाँ मन्त्री भएपछि अहिलेसम्म चाहिँ यहाँ बास बसिएको थियो, तर आजदेखि चाहिँ सिंहदरबारमा सर्ने भन्ने चाहिँ हुकुम आएको हुनाले सिंहदरबारमा चाहिँ सर्दैछौँ। र यो केशर महलको बारेमा सुन्नुहोस्। यो केशर महल भनेको यो केशर शमशेरको दरबार हो। आजभन्दा 130 वर्ष अगाडि त्यति बेलाको राणा प्रधानमन्त्री चाहिँ चन्द्र शमशेरले आफ्नो छोरा केशर शमशेरको नाममा बनाइदिएको यो के अरे दरबार हो। हेर्नुहोस्, उति बेलाको दरबार हो। र यो दरबारमा पहिला पनि शिक्षा मन्त्रालय धेरै वर्षसम्म बसेको हो र पछि सिंहदरबारमा बनेर चाहिँ सरेको हो। तर अहिले फेरि अस्तिको आन्दोलनपछि यहाँ सरेको थियो र अहिले अब हामी उता सर्दैछौँ। र यहाँ जति पनि भाइ बहिनीहरू देख्नुहुन्छ, ऊ बहिनीहरू छन् यता, यता चाहिँ भाइहरू छन्, उता चाहिँ बहिनीहरू भाइहरू छन्। यो सबै चाहिँ यहाँ चाहिँ तयारी गर्ने, परीक्षाको तयारी गर्ने। उता पनि छन् बहिनीहरू भाइहरू, अब विभिन्न परीक्षाको, कोही लोकसेवाको परीक्षा, कोही चाहिँ के के को परीक्षा छ। अब विभिन्न किसिमको जागिर खाने परीक्षाको लागि चाहिँ गर्ने एउटा एकदमै राम्रो ठाउँ छ। कसैले यो परीक्षा चाहिँ को लागि तयारी गर्नेहरूले यस्तो ठाउँ थाहा छैन भने यहाँ आएर पढ्यो भने एकदम राम्रो चाहिँ शान्त वातावरण छ, पढ्नलाई चाहिँ राम्रो हुन्छ। ल अब म अरू कुराहरू म आफैले भन्दैछु। हेर्नुहोस्, यो ठुलो होटल, यो कति ताले हो, 24 ताले होटल, के होटल हो यसको नाम पनि थाहा छैन, त्यहाँ लेखेको पनि छैन। र यो दरबारमा बसेर चाहिँ मैले चाहिँ एउटा रुख पनि लगाएको छु। यो सबै तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यहाँ भएको यो रुखहरू चाहिँ पुरानो रुखहरू रहेछन्। आँपहरू मध्येमा यो एउटा आँपको रुख चाहिँ मरेको रहेछ। मैले चाहिँ यहाँ एभोकाडोको चाहिँ रुख चाहिँ लगाएको छु। पछि फल्ला र खालम। जे होस्, म यहाँ मन्त्री भएको थिएँ भन्ने कुराको एउटा सम्झना चाहिँ यहाँ छोडेको छु। ल हेर्नुहोस्, यो लाइब्रेरीको कुरा। ल भाइ बहिनीहरूले पनि एकदम कोसिस गरेर पढ्दा तिमीहरूलाई चाहिँ एकदमै शुभकामना के भन्छ छ, कोसिस गरेर चाहिँ पढ्नु है। बहिनीहरू परीक्षाको तयारी गरिरहेको छन्। यहाँ मात्र होइन, यो त बाहिरपट्टि भयो, उतातिर पनि हेर्नुहोस् र यहाँ भित्रपट्टि पनि छ। ल म तपाईँहरूलाई भित्रको कुरा पनि देखाउँदैछु। यतातिर पनि भाइ बहिनीहरूले पढ्दैछन्। यसरी चाहिँ कोसिस गर्नुपर्छ भन्ने कुराहरू। र यो केशर लाइब्रेरीमा यता पनि पढ्ने भाइ बहिनीहरूले यसरी पढ्नेले चाहिँ जहाँ गएर पनि पढ्छन्, यसरी चाहिँ कोसिस गरेका छन्। एकदम राम्रोसँग कोसिस गर, जाँचको तयारी गर। अहिले नै बधाई छ सबैलाई र शुभकामना। ल ल यसरी चाहिँ परीक्षाको लागि तयारी गर्नुपर्छ। त्यो बाटो बाटो डुलेर चाहिँ कहाँ जागिर पाउँछ त, पाउँदैन। ल ल ल सबैलाई शुभकामना। बाहिरको चाहिँ यो यस्तो छ। ल हेर्नुहोस्, यो केशर लाइब्रेरीको यो बाहिरी भाग हो, एउटा ठुलो दरबार हो। दरबारमा बस्ने भाग्यमा लेखेर आएको रहेछ मैले। ल अलिअलि चाहिँ, तर आज छोटो समयको लागि शिक्षा मन्त्रालय चाहिँ आजदेखि सिंहदरबारमा सरेको छ। यो चाहिँ शिक्षा मन्त्रालयको यो मेरो अफिस रुमको ढोका हो। यो ढोका पनि एकदमै भयङ्कर ठुलो राम्रो छ। र यो मेरो अफिस थियो। ल हेर्नुहोस् यो भित्रको कहानी। ल यो यो उसमा केशर महलको यो भित्री भाग हो। यो त अस्ति पनि मैले देखाएको थिएँ। हेर्नुहोस्, एकदमै पुरानो दरबार, एकदमै ठुलो दरबार, चाहिँ राम्रो दरबार हो। यसको भित्री भाग हेर्नुहोस्। म यो ठाउँमा मेरो बेड यहाँ थियो र आजदेखि दरबारको बास चाहिँ बन्द हुँदैछ। यी मेरो खाटहरू सबै, मेरो पोको पुन्तरोहरू सबै चाहिँ अब सिंहदरबारमा लैजानको लागि तयारी गरिरहेको छौँ। म सिंहदरबार
हाम्रो शिक्षा मन्त्री महावीर पुन केशर महलबाट अनि चाहिँ सिंहदरबार जाँदै हुनुहुनेछ र त्योभन्दा बनाएको केही छोटो भिडियो तपाईँ हामीले हेऱ्यौँ र हजुरहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदम राम्रो लाग्यो र हाम्रो देशमा पक्कै पनि यस्तै मन्त्री हुनुपर्छ जस्तो मलाई लाग्छ। अनि यहाँले भने मैले देशलाई के दिनुपर्छ, मैले देशबाट के ल्याउनु हुँदैन तर देशलाई के दिनुपर्छ भन्नेमा हुनुहुन्छ। र हामीले न्युजमा सुनेअनुसार, सामाजिक सञ्जालमा आएको न्युजमा सुनेअनुसार मैले तलब भत्ता लिएको छैन अथवा मैले कुनै पनि केही सुविधाहरू लिएको छैन भनेर भन्नुभएको हामीले सामाजिक सञ्जालमा सुनेका थियौँ। र पक्कै पनि एउटा नत्र भने कि स्वार्थ हुन्थ्यो भने पक्कै पनि उहाँले लिनुहुन्थ्यो होला। र त्यो एउटा अलिकति भए पनि देशको लागि काम लागोस्, जनताको लागि त्यो काम लागोस् होइन, देश र जनताको लागि हामीले केही गर्नुपर्छ, हाम्रो देश बनाउनुपर्छ भन्नेतिर लाग्नु भएको छ। पक्कै पनि अघिल्ला केही मन्त्रीहरूले पनि त्यस्तै सोचेको भए आज यो दिन आउने थिएन होला। अघिल्ला मन्त्रीहरूले पक्कै पनि हामीले देशलाई केही दिनुपर्छ होइन, देशबाट हामीले के ल्याउने हो र जनताहरूबाट कसरी हामीले के ल्याउने भन्ने कुराहरूमा ध्यान थियो उहाँहरूको होइन। देश र जनताबाट आएको त्यो करले कसरी चाहिँ हामीले घर घरेलुहरू चाहिँ जोड्ने, कसरी चाहिँ बच्चा बच्चीहरू हामीले ठुल्ठुला देशहरूमा पढाउने, कसरी चाहिँ सिर्फ आफ्नो लागि, आफ्नो स्वार्थको लागि थियो होइन। तर अहिलेको शिक्षा मन्त्री अथवा हाम्रो महावीर पुन सरले पक्कै पनि आफूलाई आफ्नो स्वार्थ नभएर सबै सम्पूर्ण चिजहरू हाम्रो देशलाई सुम्पिनु भएको छ। एकदम राम्रो कुराहरू। हजुरलाई के कस्तो लाग्यो आजको यो छोटो मोटो भिडियो? आजको भिडियो यही एन्ड गर्छु, नेक्स्ट भिडियो मिल्नेछौँ। आजको लागि ओके, बाई।